नमस्ते मित्रहरू, म डाक्टर बच्चु कैलाश कैनी। बेलायतमा रहेका सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरूलाई मेरो शुभकामना छ। स्टुडेन्ट भाइ बहिनीहरूलाई मेरो के सजेसन छ भने, तपाईँहरू बेलायतमा हुनुहुन्छ, बेलायतको समाज जान्नुभएको छ, बुझ्नुभएको छ र युनिभर्सिटीको कन्टेक्स्ट पनि तपाईँहरूलाई थाहा छ। यो सन्दर्भमा म तपाईँहरूलाई दुईवटा सजेसन दिन चाहन्छु। एउटा चाहिँ तपाईँहरूको हातमा जे छ अथवा तपाईँहरूको हातमा हुने कुरा भनेको तपाईँहरूको कन्ट्रोलमा जे छ त्यो कुरामा फोकस हुनुहोस्। तपाईँहरूको हातमा जे छैन त्यसमा फोकस नहुनुहोस्। जस्तो सरकारले बनाउने नियम कानुन आदि इत्यादि कुराहरू तपाईँहरूको हातमा छैनन्, त्यस कारणले त्यसमा फोकस नहुनुहोस्। तपाईँहरूको हातमा के छ भने तपाईँहरूले आफ्नो पढाइलाई अब्बल बनाउन सक्नुहुन्छ, जागिर खोज्ने काममा दत्तचित्त भएर लाग्न सक्नुहुन्छ, नेटवर्किङहरू बढाउन सक्नुहुन्छ, आफ्नो अनुभव लिनको लागि, काममा अनुभव लिनको लागि तपाईँले ज्ञान सिपहरू हासिल गर्न सक्नुहुन्छ अनि साथीभाइहरूसँग एक आपसमा सिक्ने आदि कुराहरू गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूको हातमा छ। त्यस कारणले तपाईँहरूको हातमा भएको कुराहरू, तपाईँहरूको नियन्त्रणमा भएको कुराहरू जे छ त्यो कुराहरूमा तपाईँहरू फोकस हुनुहोस्। एउटा कुरा आफ्नो हातमै छैन। अब जस्तो तपाईँहरू यहाँ हुनुहुन्छ, देशको एकदमै धेरै चिन्ता लाग्छ, हामीलाई पनि लाग्छ, मलाई पनि लाग्छ, तपाईँ हामी सबैलाई आफ्नो देशको चिन्ता लाग्छ अनि हामीलाई राजनीतिको चिन्ता लाग्छ, हामीलाई धेरै कुराको चिन्ता लाग्छ, विश्व अर्थतन्त्रको समेत हामीलाई चिन्ता लाग्छ। यस्ता कुराहरूमा तपाईँहरूले सोचेर टाइम खेर नफाल्नु होला, मेरो सजेसन। दोस्रो कुरा चाहिँ मान्छेहरू तीन किसिमका हुन्छन्। एउटा चाहिँ समस्यामा मात्रै केन्द्रित हुने, अर्को चाहिँ समाधानमा केन्द्रित हुने, अर्को चाहिँ समस्या हेरेर समाधान पनि खोज्ने, त्यस्ता किसिमका मान्छेहरू पनि हुन्छन्। तपाईँहरू समस्या मात्रै हेर्नुभयो भने ओहो मलाई यस्तो समस्या छ, मलाई किन यस्तो भयो, म किन यस्तो समस्यामा फसेँ, ल म यस्तो अभागी रहेछु अथवा मैले अब केही गर्न सक्दिनँ भनेर समस्यामा केन्द्रित हुनुभयो भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। त्यस कारणले तपाईँहरूले समाधानमा फोकस हुनुहोस्। म यहाँ त छु, यसको समाधानको उपाय के हो त, के गर्यो भने समाधान हुनसक्छ, के गर्यो भने म अझै यो जुन तपाईँहरूले डेली रूपमा अथवा आफूले भोगेका समस्याहरू छन् ती भोगेका समस्याहरूलाई समाधान गर्नतर्फ तपाईँहरू उन्मुख हुन सक्नुहुन्छ, होइन? अनि त्यो समाधान फोकस्ड, प्रब्लम फोकस्ड होइन कि सोल्युसन फोकस्ड हुनुहोस्। अर्को तेस्रो किसिमको मान्छे नै हुन्छन् जसले चाहिँ एकदमै गहिरो रूपमा समस्यालाई हेर्ने अनि समस्यालाई रुट कज एनालाइसिस गर्ने अथवा चाहिँ त्यसको जरोसम्म पुग्ने र अनि समाधान निकाल्ने र अनि समस्या र समाधानलाई सँगसँगै, समस्या पनि जीवनको एउटा पाटो हो र समस्या जहाँ हुन्छ त्यहाँ समाधान पनि हुन्छ भनेर समस्या र समाधानलाई सँगै लिएर हिँड्ने अर्को थरी मान्छेहरू हुन्छन्। तपाईँले पहिलो थरी मान्छे हुनुभयो, समस्या मात्रै केन्द्रित हुनुभयो भने तपाईँले धेरै प्रगति गर्न सक्नुहुन्न। दोस्रो किसिमको मान्छे समाधानमा मात्रै केन्द्रित हुनुभयो भने पनि समस्या नबुझिकन समाधान गर्न सकिँदैन। तपाईँ तेस्रो किसिमको मान्छे हुनुभयो भने तपाईँले समस्या पनि बुझ्ने, त्यसका समाधानका हलहरू पनि निकाल्न सक्ने भएर लाग्नुभयो भने तपाईँले अझै बढी रूपमा जीवनलाई बुझ्नुहुन्छ, आफ्नो पेसालाई बुझ्नुहुन्छ। जीवन भनेको केवल जिउने मात्रै होइन, जीवन भनेको ठिक्कै एउटा आफ्नो पेसामा प्रगति गर्ने मात्रै होइन, जीवन भनेको समग्र रूपमा एउटा अनुभवको सङ्गालो हो। जीवन भनेको समग्र रूपमा व्यक्तित्व विकास गर्ने तौर तरिका पनि हो, होइन? यो सबै कुरामा ध्यान दिनुभयो भने पारिवारिक पृष्ठभूमि जे जस्तो भए पनि आफ्नो परिवारलाई माया गर्ने, परिवारप्रति दत्तचित्त भएर लाग्ने आदि धेरै कुराहरू हुनसक्छ जसले तपाईँलाई एउटा अब्बल मान्छे बनाउन सक्छ। तपाईँ पहिला मान्छे हुनुपर्छ, त्यसपछि अनि मात्रै पेसाकर्मी भइन्छ। हामी असल मान्छे भएपछि मात्रै पेसाकर्मी हुन्छ भन्ने मेरो मान्यता छ। तपाईँहरूलाई मेरो शुभकामना छ। तपाईँहरूको केही कमेन्ट छ, केही समस्याहरू छ भने लेख्नुहोला। म तपाईँहरूसँगै रहन्छु। बेलायतमा छु तर पनि म तपाईँहरूसँगै हुन्छु जहाँ भए पनि। धन्यवाद।